राजाहरूको दोस्रो पुस्तक अध्याय 6। घेरा हालेको सामरियामा अनिकाल। त्यसको केही समयपछि अरामका राजा बेनहददले आफ्नो सारा सेना जम्मा गरेर सामरियातर्फ अघि बढेर त्यसलाई घेरा हाले। सहरमा घोर अनिकाल पर्यो। घेरा यति लामो भयो कि गधाको एउटा टाउको 1 किलोग्राम चाँदी र एक मुठी सिमी 55 ग्राम चाँदीको दाम भयो। जब इजरायलका राजा सहरको पर्खालमा हिँडिरहेका थिए, तब एउटी स्त्रीले हपारेर तिनलाई भने, हे मेरा प्रभु महाराजा, मलाई सहायता गर्नुहोस्। राजाले जवाब दिए, यदि परमप्रभुले नै तँलाई केही सहायता गर्नु भएन भने मैले तेरो निम्ति कहाँबाट सहायता पाउने? खलाबाट कि दाख कुण्डबाट? तब तिनले सोधे, तिमीलाई के भएको त? त्यसले जवाब दिए, यस स्त्रीले मलाई भनी, आज खानालाई तिम्रो छोरो देऊ, भोलि चाहिँ हामी मेरो छोरो खाउँला। तब हामीले मेरो छोरो पकाएर खायौँ। भोलिपल्ट मैले त्यसलाई भने, आज खानालाई तिम्रो छोरो ल्याऊ। तर त्यसले त्यसलाई लुकाई। राजाले त्यस स्त्रीको कुरा सुनेपछि तिनले आफ्ना लुगा च्याते। तब तिनी पर्खालमा हिँडिरहेका थिए। तब मानिसहरूले तिनलाई देखे र राजाको जिउमा भित्रपट्टि भाङ्रा लाएका देखे। तिनले भने, आज साफातका छोरा एलिसाको शिर त्यसका काँधमा नै रह्यो भनेदेखि परमप्रभुले यो व्यवहार मात्र होइन, तर त्यसभन्दा पनि बढी व्यवहार मसँग गरून्। अब एलिसा र धर्मगुरुहरू पनि तिनीसँगै आफ्नो घरमा बसिरहेका थिए। राजाले एकजना समाचारवाहकलाई अघि पठाए, तर त्यो समाचारवाहक आइपुग्नु अघि एलिसाले धर्मगुरुहरूलाई भने, त्यस हत्याराले मेरो शिर काट्नलाई कसैलाई पठाएको तपाईँ देख्नुहुन्न? हेर, त्यो समाचारवाहक आइपुग्दा ढोका थुनिदेऊ र खुब जोडसित ठेलिराख। के त्यसका मालिकका पाइलाका आवाज त्यसको पछि पछि आएको होइन? तिनी यसरी तिनीहरूसँग बोल्दा बोल्दै त्यो समाचारवाहक आइपुग्यो। अनि राजाले भने, त्यो सर्वनाश परमप्रभुबाट भएको हो। अब परमप्रभुको प्रतीक्षा मैले किन गरिरहने? एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतका हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि के यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। आमेन।